महिनौदेखि तराई क्षेत्रमा जारी आन्दोलनका कारण यातायात क्षेत्रले ठूलो क्षति बेहोरिरहेको छ। झापाबाट राजधानीसहित पश्चिम नेपालका लागि छुट्ने र भित्रिने बसमध्ये अधिकांश बस टुटे फुटेकै छन्। सयौं बस आन्दोलनकारीको तोडफोड र आक्रमणको निशानामा पर्दा बसमा कार्यरत मजदुर र यात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य छन्।
बिहान 5 बजीदेखि 1 बजी रातिसम्म रामगढमै बस्नु पर्यो हो। दिनभरि कति चाहिँ दुःख पाउँदैछ।
सिसाको छेउमा चाहिँ 4-5वटा ढुङ्गा चाहिँ हान्यो क्या, आन्दोलनकारीले हानेपछि हामी के गर्यौँ भन्दा यो मैले ब्याट निकालेर टाउकोमाथि हालेर रातभरि यसरी बसेर म भुइँमा बसेर आएको, त्यस्तो अवस्थामा आएँ। तर यस्तो चाहिँ अब यसरी आएँ होइन, कहाँसम्म आयो ढल्केबाट यहाँ म यहाँ यो भारतसम्म नै यो ब्याट चाहिँ टाउकोमा हालेरै बसेर आएको। हामी जम्मैजना बसमा जतिजना छौँ।
आक्रमणबाट बच्न रातको समयमा चालकहरूले हेलमेट र गाडीको सिसा जोगाउन तारको जाली समेत लगाउने गरेका छन्। चालकहरूका अनुसार पूर्वबाट काठमाडौँ उपत्यकासहित पश्चिम क्षेत्रमा जाने सवारी साधनमध्ये धेरैजसोमा मध्य तराईमा आक्रमण हुने गरेको छ। आक्रमणबाट कैयौं चालक र यात्रुहरू समेत घाइते भएका छन्। दैनिक जोखिम मोलेर बस चलाउनु पर्दा चालकहरू त्रासदीमा परेका छन्।
अब स्कर्टिङ भन्छ, स्कर्टिङमा अब भनौँ न 5 मिटर 10 मिटर पर अब ट्राफिकहरू हुन्छ, त्यसको बिचबिचमा भइरहेको हुन्छ।
29 34।
अब हेर्दा हिजो अब ढल्केमा तपाईँको त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ, के गर्नु?
हामी पछाडि त्यो लामो ठुलो गाडीहरू पछाडि छोडिन्छौँ। हामीलाई त के मतलब छैन, ढुङ्गाले हान्ने हानिरहेछ। अन्त पुलिसहरूले पनि बाटोमा कति उनीहरूले हेरोस् त, एक ठाउँ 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 बसेको हुन्छ होइन, अनि उनीहरूले के गरेर हेरोस्, उनीहरूले पनि कतितिर हेरोस्, कहाँ झ्यासतिर बसेर ढुङ्गाले बङ बङ हानिदिन्छ।
यातायात व्यवसायीका अनुसार झापाबाट दैनिक 50वटा भन्दा बढी लामो दूरीका यात्रुवाहक बस छुट्ने गर्छन्, तर इन्धन अभावका कारण अहिले आधाभन्दा कम सङ्ख्यामा सवारी साधन चलेका छन्। दैनिक जसो आफ्ना सवारी तोडफोड र मजदुरमाथि आक्रमण हुन थालेपछि यातायात व्यवसायीले असुरक्षित महसुस गरेका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।